चाहिँ बोल्दैन त्यो हेर्नु न।
सोनाम भ्लग सब्सक्राइब हानिदेऊ ल। मेरो चाहिँ भगवान् बिल बुकै रिन्यू गरेकै छैन, यस्तो यस्तो आपतकालीन पऱ्यो कि। Hello guys, welcome back my new vlog. आज चाहिँ म प्रेमताल जाँदैछु, मायाको ताल जाँदैछु गाइस। म पनि आरामै छु र तपाईँहरू पनि आरामै हुनुहुन्छ भन्ने आश गर्दछु। एकछिनमा भेटौँला गाइस, टाटा। भेटाइसकेको छु गाइस, हेर्नु होला यहाँ रिसाएर मर्नु लागिसक्यो। हेलो गाइस, मैले चाहिँ रिल बनाउँदै थिएँ, त्यही भएर मैले भिडियो भ्लगको भिडियो नबनाएको। अहिले चाहिँ हामी तराराको जङ्गल कटे ए तरारा आइपुग्न आँटिसक्यौँ। यहाँबाट उता चाहिँ कस्तो मजाले कुदाउनु पाइन्छ क्या पछाडि, अनि यता चाहिँ अलिकति खाल्टो खाल्टो छ, अनि त्यही भएर मैले रिल उता बनाएको। यस्तो हामीले यस्तो लेन चेन्ज गर्ने बेला चाहिँ पछाडि ऐनामा हेर्नुपर्ने हुन्छ साथीहरू, किनभने रफ्तारमा पनि गाडीहरू आइराखेको हुनसक्छ। त्यही भएर रफ्तारको बाटो गाडीलाई बाटो दिनुको लागि हामीले ऐना हेर्नुपर्ने हुन्छ। सिकाएको चाहिँ होइन साथीहरू, भनेको मात्र हो नि, फेरि सबलाई थाहा छ के बोल्ने के बोल्ने भयो क्या, अनि त्यही भएर बोलिदिएको। यो तराराको रोड हो, राम्रो छ यताको रोडहरू चाहिँ, फराकिलो टु वे छ नि त, ए वान वे टु वे भन्दै रहेछ। प्रेमताल कताबाट पस्छ एकचोटि सोध्नुपर्ने हुन्छ। ओइ कता हो? क्रस गरौँ न त, रोड क्रस। उडेर आउँदै हुनुहुन्छ पछाडिबाट, पालो दिनुपर्ने हुन्छ। एकछिन एकछिन, सुलुलुलु सुलुलुलु यता पसौँ। ए भगवान्, झम्टा भेट भयो त। यताबाट जान्छ। कुन चाहिँको बाइक उडाएर बामाले पड्काउँदै हुनुहुन्छ है, एनएस कालो बाइक। त्यो चाहिँ तरारा हो, तराराको मेन चोक हो। हाम्रो अर्को साथी आइसकेको छ, हाई गरिदेऊ। अब चाहिँ हामी जान्छौँ, हाम्रो बाटो चाहिँ उता रहेछ। गाइजहरू हाम्रो साथी आइसकेको छ, अनि त्यही भएर अब हामी चाहिँ जानुपर्ने हुन्छ। हाम्रो ग्याङहरू चाहिँ यता रहेछ सबैजना, ऊ यता रहेछ। ए म त यता ऊ पो बस्छ जस्तो लाग्दै थियो त मलाई त, यता त पुलिस चौकी हो। हामी चाहिँ दाइको पछि पछि हिँड्नेछौँ। यो चोकको नाम चाहिँ बुद्ध चोक हो क्या हो, बुद्धको मूर्ति छ जो चाहिँ सबै तराराभित्र ऊ बुद्ध चोकै रहेछ साँच्चीकै। यता म तर कहिले आएको रहेछु, मैले परको पुल हेरेर मलाई याद आयो, यो पुल देखेर मलाई याद आयो। रासोताल जाँदाखेरि आएको थिएँ म यो बाटो, तर म हराउँछु एक्लै यो बाटो आयो भने फिक्स। यस्तो घुम्ती घुम्ती रहेछ। अब यहाँबाट पुल पनि आउँछ है। सुजनालाई बाटो थाहा छ के अरे, आउँछ होला भन्ने आशमा छु म। कति राम्रो तोरीबारी रहेछ यो, थाहा छ होला नि त है। आउँछ होला। ल मेरो दुईवटा साथी चाहिँ पछाडि नै हराएको अवस्था, अनि फेरि दाइ चाहिँ फर्केर जानुभएको अवस्था लिनुलाई। अर्को बाटो छ के हो, सर्टकट बाटो। साथीहरू त हरायो त। बाटो फर्किनु सिधै, अघि जुन बाटो आउँदै थियौँ हो त्यही। अँ साथीको होला।
बाइक चाहिँ उठाउनु सुरुमा आन्टी।
म तर्छु भन्दा भन्दै बन्दिएपछि हेर्नु पर्छ नि त तपाईँहरूले चाहिँ।
सुरुमा बाटो हेरेर तर्छन् कि के गरेर तर्छन् आन्टी?
बाटो हेरेर तरेको अलिक परै हुनुहुन्थ्यो।
भिडियो छ यहाँ, तपाईँ कसरी आउनु भएको छ? धन्न मैले पनि खिचाएन तपाईँलाई, कस्तो रिस उठ्दैछ। केमा ठोकियो?
मेरो मोबाइल पनि फुटो होला, हेरिदिनु।
किन हेर्ने हो? यहाँ हेर्नु, यहाँ बाइक आइरहेछ, तपाईँ यस्तरी सोट्ट जानुभयो, मैले अलिकतिले खिचिनँ, कटिहाल्छु। कट्ने मान्छेले बाटो हेर्छन् कि कुदाउने मान्छेले हेर्छन्?
भिडियो छ हेर्नुहुन्छ तपाईँ कसरी आउनु भएको छ? कस्तो यार, सातै लडाइदियो, कस्तो साह्रो। धन्न केही भएन भन न। केमा ठोक्यो तपाईँको?
छातीमा।
बाटो हेरेर काट्नुपर्छ नि त आमा।
हेरेको हेरेको तपाईँहरू नै गल्ती हो।
हेर हो, तिमीले झनै खिचाएनौ, म त बिस्तारी नै थिएँ क्या।
बाइकको ब्रेक हान्दाखेरि पछाडि बल्छ कि बल्दैन त्यो हेर्नु न। बाइकमा जहिले ब्रेक हान्दाखेरि पछाडि बल्छ के।
होइन, मैले स्लो चाहिँ गरेर माथिल्लोपट्टि साइड कटाएको हो क्या, फेरि माथि नै आउनुभयो।
यो
साह्रै साह्रै हामी त बाटो पो बिर्सेछौँ तिमीहरूले भनेको झन्। धन्न केही भएन।
कहाँ जाने बहिनीहरू, कहाँबाट आउनु?
प्रेमताल।
प्रेमताल हिँडेको नि, धरानदेखि आएको।
के भएन धन्न, केही छैन। खै भिडियोहरू
साइकल खै के भएको छ र अनि? तपाईँको त साइकलै थोत्रा, आफ्नो त नयाँ बाइक झन् अघि सिसामा उता बाङ्गो परिरहेको छ।
यहाँ ठोकेर धेरै दुखिरहेछ, अब भोलि हात चलाउनु भएन भने।
हुन्छ, अलिअलि त केही हुँदैन नि।
अर्को पालिहरू चाहिँ बाटो मजाले हेरेर काट्नु भने मैले टाउको खिचाइदिनँ।
उसले झनै हानेछ सबैलाई। अँ खै हेरौँ भिडियो।
उताबाट ओभरटेक अनि यता कटिदिनु भएछ क्या।
ए
होइन, तलबाट एक्कासी काट्नु भयो क्या। होइन, अनि त के भएको छ त खै?
ऊ यहाँ भिडियो।
स्लो नै छ त।
बाइक त हामी नै त स्लोमै हिँडिरहेको थियौँ, त्यति स्पिड त थिएन।
त्यो छ नि, मैले कसरी अनि मैले माथि मेरो बाइककै माथि गएर लडेको, थाम्नु नसकेको थिएँ नि।
म चाहिँ साइड पर्दै थिएँ कि, म नजिक भए कहिले त्यसरी तर्दिनँ, रोकेरै तर्छु कि, परै थियो क्या यो बाइक।
ऊ यहाँ भिडियो छ, हेर्नुहुन्छ भने।
रोक्नु भएको छैन, सर आउनु भएको।
सरर आउनु भएको छ यहाँ भिडियो हेर्नु।
म त रोकेकै छुइनँ नि, खुरुखुरु नै आइराखेको छु।
अनि एकछिन रोक्नुपर्छ नि त मेन रोडमा आउनेहरूलाई। ऊ के भएछ साइकल?
कहिले पनि त्यसरी काट्नु हुँदैन होइन, धन्न भन्नु न, म त हातै यस्तो दुख्छ, यस्तरी गएको मै झन् उता बजारमा। जहिले पनि हामीले क्रस गर्दा यसरी हेरेर काट्नुपर्छ। तपाईँ
त्यही त, उसलाई दबाई गर्नु न, भइहाल्यो त। अब ऊ लडेको छ मजाले त्यो पिच रोडमा होइन, त्यो जताबाट नि अब ठुलोकै गल्ती हुन्छ होइन, सानोको अब जे जसको गल्ती भए पनि अब दबाई पानी त गर्नै पऱ्यो नि त होइन।
हजुर, म त के भन्नु, धन्न अरूलाई चाहिँ केही भएन। के गर्ने, ट्रिटमेन्ट गरिदिनु भन्दै हुनुहुन्छ त।
उत्राको गर्छु म त, ट्रिटमेन्ट त गर्दिनँ कि मेरो गल्ती मात्रै।
कस्तो अनि नहेरी कट्नु भएछ अनि आफै उ गर्नुहुन्छ।
अनि पछाडि पो हेरेर बाटो काट्नुपर्छ त, गर्दिनँ ट्रिटमेन्ट।
ट्रिटमेन्ट न फिटमेन्ट।
खासै के भएको छैन हौ। साइकल बनाइदिनु अरे। साइकल कहाँ बिग्रेको छ र? ऊ यहीँ छ त ग्यारेज। साइकलको के बिग्रेको हो र दिदी? साइकलको के बिग्रियो? साइकलको के बिग्रियो भन्नुभएको?
साइकल त चल्दैन, कुन त के भयो,
उयहीँ छ त। ल त।
साइकल यहीँ देखाउनु, मान्छे चाहिँ तरेर जाउँ न।
मान्छे त अब हामी गर्नु सक्दिनौँ। मान्छे गर्ने भने चाहिँ पुलिसै बोलाउँदा हुन्छ। त्यो पुलिस बोलाउँदा हुन्छ आन्टी।
तपाईँको गल्ती छ यसमा, तपाईँले त्यसरी कहिले पनि काट्नु हुँदैन। यहाँ बाइक आइरहेछ, यहाँ साइकल कसले काट्छ? मैले तपाईँको टाउको किन्दा भइदिनु ल।
यहीँ बाइक आएर काटेको देखाइदिनु न, भिडियो हेर्नु न, काटेको म।
अँ भिडियो
दुईवटा फोनमा छ, दुईवटा, एउटामा होइन दुईवटा फोनमा प्रुफ छ, एउटामा होइन। अलिकतिले बचाएको झन्डै म उहाँ गएर जोतेको भन न।
होइन बहिनी, त्यो तपाईँहरूले पुलिस बोलाउनु पनि नभनिदिनु, आखिरी यहीँ छ यो साइकल
होइन
होइन, मान्छेलाई उपचार गर्नु भन्नुहुन्छ
हेरेर त्यहाँ बन्दुक लगाइदिनु, बास भइ त गयो।
म पछाडिबाट भित्र खिचेको
अनि हस्पिटल लग्नु भन्दै हुनुहुन्छ।
कहाँ त्यस्तो हस्पिटल लग्ने त अनि त्यसो भने त मेरो त्यस्तो ठुलो ठुलो उयो चलाउने भए त कहाँ
होइन केही छैन आन्टी, घरिघरि यस्तो हुन्छ, अन्जानमा भएको हो। अब साइकल चाहिँ हेरिदिउँ न त,
काम गरी खाने मान्छे भोलि यस्तो दुखेर कामै गर्नु सकिनँ भने
साइकल चाहिँ उ गरिदेऊ न ग्यारेजमा। ओइ
त्यही भएर चलेन त कि।
यो सिधा बनाउनु मिल्छ होला नि त।
साइकल चाहिँ बनाइदेऊ, हामी हस्पिटलै लाँदैनौँ ल। हस्पिटल जाने हो भने चाहिँ
ओइ छोड न, कुद्छौ कुद्छौ,
त्यही भएर कुद्दैन उहाँ अगाडि।
हाम्रो नयाँ बाइकको त
छोड्दैन नभन न बिचरा अहिले।
अनि के उहाँको गल्ती
दाइ यो बनाइदिनु न, यो साइकल यहाँ एक्सिडेन्ट भएको कि के भएछ चेक गरिदिनु न। उ यो बाङ्गिरहेको थियो, मैले अलिक सिधा पारेको, यो अलिक सिधा पारिदिनु न। छोडिदियो, घरिघरि यस्तो हुन्छ, जानी जानी भएको होइन दुईपट्टि।
माथि लगेको नि बाइक अनि
पछाडि पनि हेरिदिनु है, कुदेन भने त म भोलि काम गरेर खाने मान्छे हो। यहाँ बेसरी दुखिरहेछ, यहाँ पनि पिल्सिरहेछ, हेरी पनि दिनुपर्छ मलाई।
त्यति साह्रो नगर्नु न हौ आन्टी, हाम्रो नि यहाँनिर दुखिरहेछ र नि चुपचाप बसिरहेको छ, म पनि लडेको माथि पुगेर यस्तरी ड्याङ्गे हानेको भए त तपाईँलाई उडेर कहाँ पुग्नुहुन्थ्यो बाइकले।
होइन हेरी दिनुपर्छ, मलाई त धेरै दुखिरहेछ,
मैले सेभ गरेर यस्तरी घुमाउँदा पछाडिबाट लागेर
अँ नत्र यत्रो बाइकले लाग्दा त उछिटिनु हुन्छ। छोडिदिउँ छोडिदिउँ अब यतिमै कुरा।
हेरिदिएर बनाइदिनु है दाइ। पछाडि पनि हेरिदिनु ल, कुदिरहेको कि
कस्तो म त के गर्नु गर्नु भयो
अलिकति हेरी त दिनुपर्छ है, मलाई धेरै गाह्रो भइरहेछ, लगभग कामिरहेछ।
उसलाई पनि त दुखिरहेछ अरे।
हुन्छ तपाईँको बाइक भएर यही सानोतिनो कुरामा किन चाहिँ अनि यो गरिराख्नु भनेको क्या मैले चाहिँ।
आम्मामा एकछिन एक्सिडेन्ट भएको मात्र कत्रो धेरै मान्छे हेरेर तमासा हेर्नु त जताबाट पनि भेला हुने अवस्था। प्रेम ताल पुग्यो,
ए जान्न म प्रेम गर्छु एक त तिमीहरूले ढिलो गरेर गरेर आमामामामामामा भएर बसेको 2 बजे।
बाटो बिर्स्यो भनेर हामीले कल गर्छौँ, फेरि मरिगयो उठाए पो।
ए तिमीहरूले त देख्यौ होला पो भनेर त्यो त मलाई त।
कहाँ देख्नु हामी?
भइहाल्यो।
म अगाडि
दशा कट्यो, कहाँ गयो दशाहरूको?
दशा काट्यो, दशा काट्यो ल, यतिमा दशा काट्यो।
ए अघि राति सपना बिहान क्या रिसले सपना बिउजेको, मेरो बाइक कसले झुटो बनाएको देखिरहेको थिएँ है, रिस उफ्रेर बिउजेको।
हो यही हो। पुलिसहरू आइसक्यो भगवान्। ए यत्रो लफडा भएको छ, यत्रो ग्याजाङ गुजुङ गर्छौ। हजुर सर।
बाइक यताबाट हामी आउने थियौँ, साइकल ट्याक्कै बाटो क्रस गर्छ क्या, यताबाट नहेरिकन, अनि ऊ स्लो त स्लोमै थियो, उसले फेरि जोगाउनु नै ठोकेको, अनि ठोकेर उसको बाइक पनि बाङ्गो पनि भयो। त्यही त। त्यही गर्छु, त्यही गर्छु भनेको।
बाफ्रे
छाती दुखेछ भन्दैछ,
पर्दैन यही दाइ।
किन लाउनु अर्को नलाइदिनु, मिलाइदिनु न लाउनु।
अनि राम्रै छ त स्ट्यान्ड त नि।
हजुरको नाम के हो र?
कति वर्ष हुनु? बुवाको नाम के हो हजुरको? यो लाग्छ नि होइन?
हजुर, के लाग्छ?
लाग्छ। के भन्नुहुन्छ त्यसमा चाहिँ देखिएको छैन इफेक्ट त होइन, यसो देखाइदिनु भयो।
यस्तो हामी पनि स्लोमा स्लोमा आइरहेको थियौँ, तर यस्तो हुन्छ अब एक्कासी बाटो काटेर त अब आत्तिहाल्छ नि होइन।
त्यो त अलि हाट्यो भने त अर्कै एक्सिडेन्ट खतरा भइहाल्छ नि होइन?
बिस्तारै फेरि बाइक अझ जोगाएर बाइक त बाङ्गो नि त्यहाँ लडेको कि।
मैले झन्डै
त्यही त।
उसको पछि पछि आउँदै थियो, झन्डै मैले टाउको।
हामी त बिस्तारै
यस्तो बाटो यस्तो यस्तो क्रसिङमा नि प्रायः फुत्त फुत्त निस्किने गाडी।
फुत्त फुत्त निस्किन्छ क्या,
अहिले लिइसकेँ मैले।
भइसक्यो।
ल है त, त्यही गर्नु होला है।
ए हुन्छ सर, ल ल हस् सर, ल ल।
भयो दाइ? कति हो? किन के भन्नुहुन्छ र, के बिग्रेको छ र?
छैन, नर्मलै बिग्रेको, अब उता चोट लाग्यो भन्दैछ, के हो?
आन्टी साइकल चेक गर्नु न।
मलाई यो गर्न लानु हुन घर त म गइहाल्छु भने।
साइकल चेक गर्नु जानु अरे, कुन भएन के भएन?
कति दिनु? अन्त धेरै दुखिरहेछ, भिडियो चलाइदिनु।
हाई
तपाईँको भ्लगको नाम के हो?
सोनाम भ्लग, सब्सक्राइब हानिदेऊ ल।
के अरे?
सोनाम भ्लग।
सोनाम भ्लग। मेरो पनि गरिदिनु।
के छ तिम्रो नाम?
शैलेश भ्लग।
सैनेश भ्लग। ल डन।
भेटिँदैन नि यसको भ्लग।
के अरे?
त्यही भएर 91 सब्सक्राइबर हो।
ल म भरे खोजेर गरिदिन्छु ल।
सोनाम भ्लग।
मेरो पनि गरिदियो नि फेरि। आन्टी साइकल चेकमा जानुभएको छ। हाई गरिदियो सबैले एकैचोटि। चर्को भन्यो। हेलो गरिदियो। मेडिकल
कुन साइडमा, उता जाने साइडमा कि यतापट्टि?
लगेर जानु न।
कसम मलाई अस्ति नै बाइकले यस्तो छिट्याइदिएको छ कि स्कुटी साइड, मैले केही नगरेको होस् मान्छे होइन, स्कुटी चाहिँ पल्टाइदिएको।
लु त्यहीँ लगेर गरिदिइहाल्यो क्या छिटो। झन् जति गऱ्यो त्यति ल्याङ हुन्छ क्या, जति ढिलो गऱ्यो त्यति ल्याङ हुन्छ क्या छिटो।
यो होइन।
यो ल ल ल ल। साथीहरू हेर्नु सक्नुहुन्छ, बोजूलाई चाहिँ हामीले एक्सरे गरिदिने बेला भयो अनि हामी एक्सरे गर्नु जाँदैछौँ। के भएको चाहिँ नहोस्, फेरि अरू रोगहरू देखायो भने फेरि गिद्दी हुन्छ। तर अब एक्सिडेन्टले गर्दा अरू रोग हुने त चान्स हुँदैन। त्यही पनि मान्छेले चान्स पायो भने कस्तो कस्तो रोगको सब उपचार गर्न आउँछ क्या। मलाई थाहा छ, मैले यो यस्तो नमिठोले एक्सिडेन्टको कुरा भोगेको छु कि मान्छेले जति चान्स पायो चान्स पाएकै हानिदिइहाल्छ डान्स।
दुख्छ यतापट्टि? अरू यताउताहरू त दुख्दैन? यस्तो छ, अब तपाईँको सरसर्ती हेर्दाखेरि अब भित्र मासु नसामा चोट परेको हुनसक्छ कि। अब त्यसलाई तपाईँको कहाँनिर कुन मासु कुन नसा थाहा पाउन चाहिँ भिडियो गरेर हेर्नु, के अरे सिटी के अरे एमआरआईहरू गरेर हेर्नुपर्छ होइन।
यस्तो एमआरआई गर्ने।
सुन्नु न अब मासु नसाहरू कुराहरू त्यस्तो हो, तर त्यो एमआरआई त्योहरू भनेको पनि जुनसुकै सानोतिनो अवस्थामा गऱ्यो भने तपाईँकै स्वास्थ्यलाई असर गर्ने है।
एकछिन नकराउ न एकछिन।
त्यसो हुँदाखेरि अब धेरै सुन्नियो होइन, धेरै सुन्नियो, अप्ठ्यारो भयो भने चाहिँ अब त्यो हेर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँको हाड जोड्ने नसाको डक्टरले गर्नु भन्नुभयो भने गर्ने हो, नत्र जरुरी हुँदैन। तपाईँलाई गर्दा पनि स्वास्थ्यलाई असर पर्न सक्छ होइन। त्यसो हुँदाखेरि अहिले चाहिँ अब मैले देखेको चाहिँ तपाईँलाई औषधिहरू खाएर आराम गर्ने। अब चोट लागिसकेपछि मासु नसाहरू च्यातिने, त्यसलाई सफ्ट टिस्युको इन्जुरी भन्छौँ हामी होइन। सफ्ट टिस्युको इन्जुरी।
उहाँहरू कहाँ कसो के?
म आउँछु तपाईँलाई भेट्न, मेरो घर उतै हो।
भिडियो गर्ने गरेको।
यसो गर्नु न आमाको पनि सन्तुष्टि हुने, एकतालि यहाँ वेदान्त हस्पिटल लगिदिनु, हाड जोड्ने नसाको डक्टर भेट्नुहुन्छ, त्यहाँ लगेर देखाएर क्लियर भइदिनु।
नकराउ न। एक्सरे चाहिँ गर्दा हुन्छ त।
यहाँ भिडियो गरेर हेर्ने ठाउँ चाहिँ छैन।
होइन, उहाँ डक्टरले भन्दै हुनुहुन्छ त औषधिहरू खानु यताउता भन्दै हुनुहुन्छ त, अनि
आमा तपाईँ के गर्नु भने नि
खाँदै गर्नु, ठिक भएन भने भन्नु न त,
ठिक भएन भने मेरो नम्बर दिन्छु, म आउँछु, मेरो घर यहीँ।
एमआर
उसको त तलै हो
एकजना भन्नु भने सबैको नम्बर राख्नु।
त्यस्तो
जतिखेर पनि कल गर्दा हुन्छ।
होइन, किनकि भर्खर तपाईँलाई ठोकेको हो नि त, मासु तन्केर पनि हुनसक्छ।
यहाँ पनि छ के।
त्यो एकछिन ठोकेर त त्यस्तो भएको हो क्या।
तपाईँ प्यानिक पनि हुनुभयो अनि
यस्तो हो क्या आन्टी, अब त्यहाँ पनि हस्पिटल, यहाँ उहाँ पनि डक्टर, त्यहाँ पनि डक्टरले नै हेर्ने हो नि त। त्यस्तो भन्ने कुरामा।
एउटै हो।
त्यहाँ ठुलो डक्टर आउनुहुन्छ, एकपालि देखाइदिनु, अलिकति सानो डक्टर आउनुहुन्छ अहिले।
अनि एउटै हो त जता पनि डक्टर।
होइन।
त्यहाँ अर्थोपेडिक डक्टरै आउनुहुन्छ होला।
के तपाईँलाई यसो गर्दाखेरि के
मेरो विचारमा सफ्ट टिस्युको इन्जुरी हो क्या, मासु मसाहरू चोट लागेको।
त्यो हल्का नर्मल्ली हो कि।
यसो गरौँ न ल आमा, मेरो नम्बर राख्नु होइन, मेरो घर यहीँ हो, मेरो चाहिँ धरान हो, मेरो चाहिँ यहीँनिर घर हो। मेरो नम्बर राख्नु, फेसबुकको आइडी पनि राख्नु, के के माग्नु सब राख्नु, अनि मलाई फोन गर्नु। बरु म केही भएन म आउँछु तपाईँलाई हेर्नुको लागि।
अनि यहाँ सामुदायमा भिडियो एक्सरे गर्ने
र त तपाईँले पेनिक भएर त्यस्तो भएको पनि हो क्या। उहाँले औषधि दिनुहुन्छ तपाईँलाई,
डक्टरले औषधि दिन्छु भनिसक्नु भएको छ।
अनि त्यसपछि हल्का मालिस गरेर हेर्नु 2-3 दिन, तपाईँलाई अझ गाह्रो भयो भने मलाई फोन गर्नु, तपाईँको चेकअप म गराइदिन्छु, म यहाँ आउँछु।
होइन, कस्तो विश्वास नगर्नु, तपाईँ जस्तै नसोच्नु न, हामी यस्तो नर्मल मान्छे, हामी त्यस्तो मान्छेलाई चाहिँ त्यस्तो ड्याङ्गै हानिराखेर छोडिरहेको छौँ त। अनि त्यत्रो यस्तो राम्रो
नत्र भाग्ने हो भने त अघि भागिसक्थ्यो नि, चर्को केही भएको पनि थिएन।
होइन, त्यस्तै मान्छे भने त हानिराखेर भाग्छ।
होइन, तपाईँलाई हामी चेक नगरिदिनु भएको भए हामी अघि 3 जना उडेर कहाँ
अघि भागिसक्थ्यौँ कि हामी।
होइन, किन गरेन, बुढाबुढी मान्छे त्यस्तो हामी गर्दैनौँ। तपाईँको छोराछोरी जस्तै हो क्या हामी पनि।
होइन, अनि त्यही भएर त माया लागेर त हामीले यहाँसम्म
गराइदिइहालौँ नि त, चित्त बुझ्छ के ल्याङ गरिराख्नु, गराइदिइहाल्यो क्या। पछि झन् एक्सरे पछि पनि गराउनु, 3 दिनपछि दुःख पाउनु मन छ। ल है, एक्सरे यहीँ हुन्छ। अँ एकदम चुप लागेर जाउँ न, चित्त बुझाइदिनुपर्छ जता पनि।
यो भरबाट त्यतै लानुहुन्छ?
कता यता हिँडेर यहाँ 2-3 घर पल्लो हो। जाउँ न त, यहीँ ओए बाइक यहीँ छोड जाउँ।
Bye bye aunty. ल मजाले जानु, अब यस्तै उस्तै हो, के गर्नु।
सिटी भाडा दिनु न।
यति साह्रो चाहिँ नगर्नु न हौ, रिपोर्टै नर्मल
उल्टै पैसा माग्छु है आन्टी तपाईँ मसँग। कति टु मच रिसाएको। जे होस् यत्तिको चाहिँ हुनु पर्ला मेरो चाची। आमा नि त।
लास्ट यत्रो धेरै खर्च गराउनु पऱ्यो नि, अझ झन् साइकल पनि बनाइदिए।
ए 50 रुपियाँ पनि देऊ न।
50 दिन्छु ल, 50 लानु, 50 लानु। हामीलाई पाप लाग्दैन।
त्यो पीडाले मन अटेको छ, तर भतभत भुतभुतिँदै भ्लग बनाउनु चाहिँ छोडेको छैन। यतिको भ्लगर हुनुपर्छ साथीहरू। आत्तिको चाहिँ होइन, तिमी चुप लागेर बसोस् जस्तो लागेको त क्यामेरा यस्तो गरेर दिएको छ दिएको छ।
पुलिस हाम्रो मामा हो।
अँ।
पाइँदैन।
झन् चुप लागेर बसेको छोडेको त क्यामेरा याद।
ल हाम्रो मामाको पनि इन्ट्री भइसक्यो।
के अरे फेरि भन त?
हाम्रो मामालाई चाहिँ कसले बोलायो? तपाईँ पनि इन्ट्री भयो। यहाँ भिडियो छ, मैले के मैले भनेको छु।
मैले भनेको? उसले हौ पुरा होइन, यति धेरै मान्छेले घेरेको छ, क्यामेरा याद दिएर यस्तो दिएको छ साथी त।
मामा पनि आइसक्नु।
हामी चाहिँ चुप लागेर एकछिन बस्नु छैन भनेर कराउँदै बस्नु। कस्तो आज
ओइ, किन म त्यस्तो भएको होला नि? त्यस्तो त थिएन।
अब भ्लगर बन्ने लक्षण हो कि यो लक्षण, अब ग्रो हुन्छ भ्लगर बन्ने लक्षण।
अनि के गर्नु त अनि अब के गर्नु गर्नु, तर भिडियो चाहिँ जारी
मान्छेले रिस उठेर मर्नु आँटेको छ। म जस्तै रहेछ, तर रिस उठ्यो भने हाँस्न आउने खालको।
तनाव भयो भने हाँस्ने क्या।
त्यस्तो नभन न क्या, रुनु आँसु आउँछ कि त्यस्तो भन्दै गयो, यस्तो भनिहाल्यो भने मलाई पनि त्यस्तै हुन्छ।
आँसु आउँछ क्या। त्यही भएर
हाई गरिदिनु नि त मेरो भ्लगमा।
यो सबै मान्छे अरू लेखाएको मैले हेर्न है साथीहरू।
खाएर जो चाहिँ पल्टिरहेको यहाँ उतार्नु परेर त्यसले मैले होइन उता अब बल्ल फोन चलाउनु पाएको छ, नत्र त हामीले फोन चलाउँदा नि कराउँथ्यो।
अघि भोक लागेर हो फोन राख राख भन्दै बस्ने। गाइस हामी चाहिँ घर फर्केको, मेरो चाहिँ एकपट्टिको पन्जै हरायो। यस्तो जाडो छ कि यस्तो चिसो छ, यही चिसोको बेला चाहिँ पन्जा हराउनु पर्ने अरे। सबै दुवैपट्टि केही भएन भनौँ न, त्यतिमै भगवान्को सुकर गरे। हमको यो चाहिँ ठिक्क तराई र धरानको बिचको जङ्गल हो। अघिको केस चाहिँ के भयो भन्दाखेरि आन्टीको हामीले सब चेकअप सेकअप गरिदियौँ, त्यतैको हस्पिटल लगेर, अनि केसमा नर्मलै आयो, भिडियो एक्सरेहरू सब गरायौँ, के भएको रहेन रहेछ, नर्मलै रहेछ। त्यही भएर अनि औषधिहरू एक हप्ताको जति लेखिदिनु भयो डक्टरले, अनि छुटराम भयो, छुट्टनाम भयो। आजको केस चाहिँ अब सक्यो भनौँ न, यतिमै समाप्त भयो, किनभने केही भएको छैन। त्यो त सब चित्त बुझ्यो नि त, अब आन्टीले पनि चेक गरेर के भएको रहेन रहेछ।
आफैले हेर्नु पनि भयो। अनि अब हामीलाई पनि चित्त बुझ्यो। अब पछि एक्सरेहरू के के नगरी चेकअप नगरेको भए पछि अरू रिजनले पनि त हुनसक्छ के के, अब हामीलाई लाउनु पनि त सक्छ। त्यही भएर क्लियर भयो सबै कुरा। अब यो तिनकुने यो इटहरी र धरान जाने बाटोमा चाहिँ यस्तो भूतहरू भेट्छ के के भनेर कति मैले कहानीहरू सुनेको छु। तर अहिलेसम्म कति धेरै राति मासा कस्तो तर्सेँ, भूतको कुरा गर्दा तर्सिन्छु क्या भनेर। तर अहिलेसम्म कतिचोटि राति हिँडिसकेको छु, एक्लै पनि हिँडेको छु, तर अहिलेसम्म चाहिँ भूतसुतहरू देख्नु असम्भव, मैले चाहिँ देखेको छुइनँ है साथीहरू। तर यहाँको ओभर खतरा डेन्जर डेन्जर कहानीहरू सुनाएको थियो पहिला हामीलाई। कुन रोड होला भन्दा त यो रोडको सुनाएको थियो, तर अहिले केही त्यस्तो केही महसुसै हुँदैन क्या, मतलब त्यस्तो नराम्रो छ भनेर। यस्तो गाडी हिँडेको छ हिँडेको छ हिँडेको छ हिँडेको छ। यता डराउनु पर्ने चिजै छैन कि, किनभने यहाँ मन्दिर पनि छ, मन्दिर पनि छ, दुई दुईवटा मन्दिर छ। तर यहाँ हात्तीहरू आउने, अब यो जङ्गल सबैतिर जोडिएको छ नि त, त्यही भएर हात्तीहरू जनावरहरू आउने चान्स चाहिँ हुन्छ साथीहरू। हामी चाहिँ प्रेमताल भनेर हस्पिटल ताल पुगेर आयौँ साथीहरू। लफडा ताल भयो अनि हस्पिटल ताल पुग्यौँ। अहिले चाहिँ फेरि धरान ताल फर्किँदैछौँ साथीहरू। आमामा के हो, ट्राफिक चेकिङ छ कि आजको दिनमा? मेरै चाहिँ भगवान् बिल बुक रिन्यू गरेकै छैन। यस्तो यस्तो आपतकालीन पर्यो कि। आमा मापासे मापासे चेकिङ रहेछ साथीहरू। अब हेलमेट खोल्नुपर्छ मेरो त। मापासे निकाल्दैलाई एकछिन है, कसरी
मात्रै निस्किने हो नि त है हजुर।
हेलमेट खोल्नुपर्छ त मेरो
फुक्नु न है, टाढोबाट फुक्दा हुन्छ।
है।
फु गर्नु न, नफुक्दा राख्नु पर्दैन।
भयो
अझ भएको छैन।
यहाँ माथि टक्नु त।
एकछिन है हजुर।
कति फुक्नु यो भन्दा?
ब्लो नै पुगेन तपाईँको।
ए
फु गर्नु टाढोबाट।
हजारचोटि फुक्दा पनि मेरो चाहिँ आउनु असम्भव भएको, असम्भव के भन्छ, असम्भव भएको र देखाएन अरे क्या मेरो, खायो कि खाएन अरे देखाएन अरे।
लास्टको भिडियो
बाई बाई, आजको भ्लग चाहिँ यहीँ सकिन्छ। टाटा गरिदिउ गाइस।
कति छिटो एन्ड गरेको यार उसले त। ल साथीहरू बाई बाई, अब नेक्स्ट राइडमा भेटौँला।
म यहाँ Bye bye. दाइ बाई बाई गरिदिनु।
ल बिर्सेछु उहाँले त, म त क्यामेरामा।
आजको भ्लग चाहिँ यहीँ सकिन्छ। अब अर्को भ्लगमा छिटै भेट्नुपर्छ साथीहरू। Bye bye, tata.